कञ्चनपुरको कृष्णपुर नगरपालिकामा अवस्थित श्री कृष्ण एकता महिला विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। हरियाली सामुदायिक वनको प्राङ्गणमा सम्पन्न साधारण सभामा प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले सहकारी संस्थाहरूले ऋण प्रदान गर्दा आम्दानीको स्रोतमा ध्यान दिनुपर्ने बताउनुभयो।
आफ्नो पैसा आफै जम्मा गरेको हुनाले अहिले श्रीमानसँग हात थाप्नुपर्ने, छोरा बुहारीसँग हात थाप्नुपर्ने परिस्थिति छैन। यो सबै सहकारी संस्थाको then हो। यी संस्थामा तपाई हामीले बचत गर्यौँ भने भोलिको सुन्दर।
कार्यक्रममा कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले विकास निर्माणको मूल आधार सहकारी भएको उल्लेख गर्नुभयो।
ठुला ठुला विकास निर्माणका कामहरू र ठुला ठुला आयोजनाका कामहरू, ठुला ठुला आर्थिक समृद्धिका कुराहरू, रोजगार सिर्जना गर्ने कुराहरू सहकारी मार्फत हामी गर्दैछौँ। अहिले पनि सहकारीले थुप्रै रोजगारीहरू दिएका कुराहरू, थुप्रै आयोजना गरेका कुराहरू, थुप्रै प्रगति गरेका कुराहरू हामीसँग छन्। यो कृष्णपुर नगरपालिका।
सहकारीका अध्यक्ष चन्द्रा पनेरूले 2076 साल असार मसान्तसम्ममा संस्थाको सेयर पुँजी 23 लाख पुगेको जानकारी दिनुभयो।
5,000 बढीमा काट्नेले चाहिँ 5,000सम्म काट्नु भएको छ, थोरैमा काट्नेले चाहिँ 1,000, 1,000सम्म काट्नु भएको छ। सेयर पुँजी पनि 5 लाख भयो भने बचत चाहिँ अहिले बचत हेर्दाखेरि हामीले 46 लाख गत वर्ष थियो, अहिले 16 लाख थपिएको छ, एक वर्षमा 16 लाख थप।
सहकारी संस्थाले दैवी प्रकोप पीडित स्थानीय बासिन्दाहरूलाई सहयोग पनि हस्तान्तरण गरेको जनाएको छ।